दर्शकवृन्द नमस्कार। यसपटकको वर्षाले निकै क्षति गर्ने पूर्वानुमान धेरै पहिले लगाइएको थियो, नभन्दै धेरै घटना घटिसकेका छन्। आज बिहान नारायणगढ-मुग्लिन सडक खण्डमा दुईवटा यात्रु बस पहिरोले पुरेको खबर आएको छ। वीरगञ्जबाट काठमाडौँ गइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको बस बगाएको र उक्त बसमा अन्दाजी 20 देखि 22 यात्रु रहेका थिए र अर्को काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई पहिरोले बगाएको हो। उक्त बसमा अन्दाजी 42 जना यात्रु रहेको प्रहरीको भनाइ छ। यी दुई बसलाई भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोले बगाएको र उक्त पहिरो अन्दाजी बिहान 3 बजेको अवस्थामा आएको बताइएको छ। उक्त स्थानमा डिएसपी, एसएसपी लगायत 75 जनाको टोली खटिएको र उद्धार कार्य गरिरहेको छ। के कति क्षति भयो भन्ने बारे अझै खुलिसकेको छैन। बाँकी जानकारी आए पश्चात हामी तपाईँलाई जानकार गराउने नै छौँ। जोडिँदै गर्नुहोला।